प्रसाईको पक्षमा एमाले उभिन्छ अब।
ऊ पक्ष सत्यको पक्षमा अब दुर्गा प्रसाई होइन, मान्छे चाहिँ के हुन्छ भन्दाखेरि तपाईँ परीक्षा दिन जानुभयो, राम्रो विद्यार्थी मान्नुहुन्छ, परीक्षा नदिएर फर्क्यो भने खराब विद्यार्थी ठान मानिन्छ। अघि प्रवेश कार्ड लिएर इन्ट्री हुँदाखेरि त्यसलाई राम्रो भन्ने, परीक्षा छोडेर बाहिर आएपछि उसैले नराम्रो भन्ने जस्तो कुरा नगर्नुहोस् न। राम्रो गरेको बेला राम्रो भन्ने हो मान्छेलाई होइन। 10 बजे कुनै विद्यार्थी स्कुलमा गयो, कुरो हुन सक्यो, त्यसलाई राम्रो भनिन्छ।
भने जे अहिले चाहिँ दुर्गा प्रसाईले बाहिर ल्याए यसमा सत्यता छ भन्ने हो, या त्यो एआईबाट बनाएको पो हो कि, एआईबाट बनाएको हो कि त्यो भिडियो?
4 बजे फर्क्यो भने त्यसलाई नराम्रो भन्ने भनिन्छ। यता त्यो परीक्षण गरेर एआईबाट गरे हो भनेपछि परीक्षण गरेर दिउँसो बोलाएर एउटा राजनीतिक कार्यकर्ता हो, हिजो त्यो यही सरकारले छोड्या मान्छे हो होइन, त्यत्रो चाहिँ हो, उसलाई चाहिँ थोरै थोरै तिर्ने ऋणै होइन, व्रत भए तिर्ने छैन भनेदेखि उनलाई ऋणको सन्ताप छ, मान्छे ब्रिलियन्ट हुन् होइन, कहिले राम्रै कुरा गर्छन्, कहिले विक्षिप्त पनि छन् होलान् होइन। तर राज्यले नागरिकसँग गर्ने व्यवहार त्यही हो, घरको गेट खोलेर राति रात अधरात होइन, त्यो तरिका हुन्छ नि। सुशीला त हो नि त, अब यो हाइजेकरको परिवार हो होइन, श्रीमान पनि त्यो प्लेन हाइजेकर गरेर पैसा खाएका मान्छे हुन् होइन, राष्ट्रको ढुकुटी लुटेका मान्छे हुन्, श्रीमती पनि त्यस्तैसँग हाँसिएर, नत्र त कति वकिल छन्, कति वकिल छन् मान्छे, सबै मान्छे प्राइभेट वकिल गरेका काला कोटदारी सबै न्यायाधीश हुँदैनन्। हेर्नुहोस्, सुशीलाले महत्वाकांक्षा सिद्ध गर्न काङ्ग्रेसको सरकार आयो 48 सालमा, कुनै दिन काङ्ग्रेस सरकारमा जाने भएर सुशीला चाहिँ दुर्गा प्रसाईसँग टाँसिएकी हुन्, बुझ्नुभयो नै, महत्वाकांक्षाले।